संक्रमणबाट बच्न सुरक्षा सतर्कताको खाँचो र विपन्न मजदुरको गर्जो टार्ने बुटवल उपमहानगरको प्रयास, तथ्याङ्क संकलन र राहत वितरण सुरु। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग संक्रमणको जोखिमका बीच पनि गाउँघरमा खेतीपातीको चटारो सम्बन्धी सामग्री हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
मानिसको आवत जावतले कोरोना भाइरसको संक्रमण फैलिन सक्ने भन्दै यसबाट जोगाउन सरकारले पुरै देश लकडाउन गरेको छ। सामान्य मानिस घरबाट बाहिर ननिक्लिएको 12 दिन बितिसक्यो, तर एकजना व्यक्तिबाट धेरै मानिसमा संक्रमण फैलिन सक्ने भन्दै गरेको लकडाउनलाई राजमार्गमा कुदेका सवारी साधनको चापले भने गिज्याइरहे जस्तै देखिन्छ।
यो पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी हो। सरकारले लकडाउन घोषणा गरेपछि पनि यहाँका प्रहरीलाई सवारी चेक गर्न भ्याइ नभ्याइ छ। मानिसको आवागमन धेरै हुँदा कोरोना भाइरस सङ्क्रमण फैलने भन्दै सरकारले लकडाउन गरेको भए पनि राजमार्गमा विभिन्न निकायले उपलब्ध गराएको पास बोकेर आउने सवारी साधन पर्याप्त भेटिन्छन्। सरकारले अत्यावश्यक भनेर खुल्ला गरेका सवारी साधनले सामग्री खाँदे जस्तो मान्छे कोचेर ओसार्ने गरेको छ। यस्तालाई प्रहरीले सम्झाएर फर्काउने गरेको छ।
अब यो गाडीमा चढ्ने, तपाईँहरू जहाँ आउनुभएको छ तपाईँलाई छोडिदिन्छ। सरी, तपाईँले जुन जुन ठाउँबाट तपाईँ आउनुभएको थियो तपाईँले त्यो गाडी त्यो ठाउँमा तपाईँलाई छोडिदिन्छ। तपाईँलाई त्यहाँ कोही बस्न खाने समस्या भने हामीलाई भन्नुहोस्, त्यहाँ स्थानीय सरकारले सबैलाई व्यवस्था गरिदिएको छ खाना लाउने कुराहरू। त्यसैले यसरी लुकी लुकी जानु जरुरी छैन। तपाईँ लकडाउनमा बरु फ्यामिलीसँग सम्पर्क, फोन सम्पर्क गर्नुहोस्, होइन, सम्झाउनुहोस्, आफू पनि बच्नु पऱ्यो, अरूलाई पनि के भने बचाउनु पऱ्यो।
विशेष गरी राजमार्गमा अति आवश्यकीय ढुवानी भनेर छुट लिएका सवारीले मानिस ओसार पसार गर्ने गरेका छन् भने ओडा तहसम्मले सिफारिस गरेको पास बोकेर सवारी साधन राजमार्गमा कुदिरहेका छन्।
जिल्ला प्रशासनबाट आएका पासहरू त्यसको भ्यालिडिटी हुन्छ, त्यो पासहरूमा प्रष्ट लेखिएको हुन्छ कुन मितिदेखि कुन मितिसम्म कतिजना मान्छे कहाँसम्म जाने भन्ने कुराहरू लेखिएको हुन्छ। ती पासहरूलाई हामीले मान्यता दिएका छौँ र त्यो पासहरूलाई छोडिदिनु भन्ने छ। र धेरैजसो गाडीहरू यहाँले भने जस्तो गुडीको कन्टेस्टमा के छ भने स्थानीय निकायका प्रतिनिधिहरूले पनि पास दिइदिनु भएको छ। अत्यावश्यक कामका सिलसिलामा यहाँदेखि त्यहाँसम्म जानुपर्ने भएको कारणले यो गाडी छोडिदिनु भनेर अनुरोध गरेको पासहरू छ। त्यो पासहरू भ्यालिडिटी हुँदैन, त्यो पासहरूलाई हामीले उहाँहरूले नबुझेर दिनुभएको होला भन्ने हामीलाई लागेर हामीले फर्काइदिएका छौँ।
पृथ्वी राजमार्गको जस्तै अवस्था छ पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी खण्डको। यहाँ पहुँच र भन्सुनको आधारमा जिल्ला प्रशासन कार्यालयबाट पास लिएर सवारी सञ्चालन भइरहेको छ, जसले गर्दा लकडाउन भने पनि मुख्य राजमार्ग र भित्री सडकमा सवारी सञ्चालन भइरहेको छ। पूर्वी नवलपरासीबाट मात्र 450वटा सवारी पास वितरण भएको छ। यस्तै काभ्रे हुँदै रामेछाप, दोलखा, सिन्धुली र सिन्धुपाल्चोक जाने बीपी र अरनिको राजमार्गमा यात्रु बस नचले पनि ढुवानीका साधनमा खचाखच मानिस आवतजावत गरिरहेका छन्।
अब जाने त पऱ्यो, खाने कुरा छैन, खाने व्यवस्थाहरू मिलाउनु पर्यो कि गाडी खोल्नु पर्यो सरकारले, पैसा छैन।
हामी त नहाल्नु भनेको थियौँ होइन। अब साहुको मान्छे भनेर फोन गरेर उहाँबाट अनि पर्सा बाबा पम्पबाट आयो फोन, अनि हालिदियो के अरे, म हाल्नै थिएन नि, आफ्नै मान्छे भनेर हालिदियो बाबु, अब एउटा मान्छे हालिदियो लिएर आउनु भन्यो, अनि हालिदियो के अरे, म हाल्ने थिएन।
यता पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापा खण्डको अवस्था पनि उस्तै छ। पास लिएर गुड्ने सवारी साधन राजमार्गमा प्रशस्त भेटिन्छन्। सरकारले मानिसको आवागमन रोकेर कोरोना भाइरस सङ्क्रमण फैलन नदिन देशभर लकडाउन गरेको भए पनि पहुँचका आधारमा वितरण गरिएको पासले एकातिर लकडाउनलाई गिज्जाइरहेको छ भने अर्कोतर्फ लामो दूरीको पास बोकेर सडकमा यात्रा गर्नेबाटै सङ्क्रमण फैलने हो कि भन्ने त्रास समेत बढेको छ। यसतर्फ ध्यान दिने कि? कान्तिपुर समाचारका लागि नवलपरासीबाट नवीन पौडेल, काभ्रेबाट रमा दाहाल, झापाबाट गणेशमान मुखियाका साथमा पोषनाथ अधिकारी, धादिङ।
लकडाउन सरकारले आफ्ना लागि घोषणा गरेको होइन, यो तपाईँ हाम्रै सुरक्षाका लागि हो, हाम्रै स्वास्थ्यका लागि हो। यति कुरा बुझ्न सके आफू मात्रै होइन, समुदाय पनि संक्रमण मुक्त रहन सक्नेछ।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउनको प्रत्यक्ष असर विराटनगर भन्सार कार्यालयमा पनि परेको छ। दैनिक 10 देखि 13 करोडसम्म राजस्व उठाउने विराटनगर भन्सार कार्यालयको राजस्व अहिले 1 करोडमा झरेको छ। खास गरी उद्योगका लागि आवश्यक कच्चा पदार्थको आयात ठप्प छ भने औषधि, ग्यास, पेट्रोलियम पदार्थ तथा खाद्यान्न लगायतका सामग्री मात्र आइरहेका छन्।
विराटनगर भन्सार कार्यालयको दैनिक राजस्व असुली घटेको छ। सामान्य अवस्थामा दैनिक 10 देखि 13 करोड रुपैयाँ राजस्व जम्मा गरिरहेको विराटनगर भन्सार कार्यालयले लकडाउनको सुरुको दिन चैत 11 गते 2 करोड 92 लाख, 12 गते 3 करोड 74 लाख, 13 गते 2 करोड 23 लाख र 14 गते 4 करोड 94 लाख रुपियाँ मात्र सङ्कलन गरेको छ। 15 गतेपछि भने क्रमिक रूपमा आयात कम हुँदै गएको छ। 15 गते यता 1 करोड 6 लाखमा झरेको छ।
यो विराटनगर भन्सारबाट लकडाउन हुनुभन्दा अगाडि दिनको चाहिँ 10 देखि 12-13 करोडसम्म दैनिक राजस्व उठ्थ्यो भने लकडाउन पछि चाहिँ हाम्रो 1 देखि 4 करोड 5 करोडसम्म मात्रै उठिरहेको छ। र समग्र रूपले हेर्दाखेरि चाहिँ एभरेजमा हाम्रो दैनिक 2 करोड राजस्व उठिरहेको छ अहिले दैनिक।
लकडाउनपछि नाकाबाट स्वास्थ्यका उपकरण, औषधि, ग्यास, पेट्रोलियम पदार्थ तथा खाद्यान्न लगायतका सामग्री मात्र आएको छ। अहिलेसम्म भारतबाट औद्योगिक कच्चा पदार्थ भने आएको छैन।
औषधिजन्य कुराहरू, त्यसपछि डे टु डे लाइफका कुराहरू जस्तै खाद्यान्न कुराहरू, तरकारीहरू त्यस्तो चाहिँ नियमित रूपले आइराखेको छ। र जस्तै औद्योगिक कच्चा पदार्थहरू जुन अहिले तत्काल आवश्यक नपर्ने कुराहरू चाहिँ आइरहेको छैन।
दैनिक सामान्य अवस्थामा 40 देखि 50वटा गाडी निकासी हुने गरेको विराटनगर भन्सार कार्यालयबाट अहिले भने एउटा पनि निकासी हुन सकेको छैन। सरकारले विराटनगर भन्सार कार्यालयलाई चैत महिनामा 3 अर्ब 74 करोड 73 लाख 92 हजार राजस्व उठाउने लक्ष्य दिएकोमा अहिलेसम्ममा 1 अर्ब 29 करोड 49 लाख 72 हजार अर्थात् लक्ष्यको 34% मात्र राजस्व सङ्कलन भएको छ। भारत सरकारले पनि 21 दिन लामो लकडाउन गरेको र उसले अत्यावश्यक वस्तु बाहेकका औद्योगिक कच्चा पदार्थ रोकेकाले ढुवानी हुन नसकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।
लकडाउनका प्रभावहरू अनेक छन्। अर्थतन्त्रमा यसले ठूलै प्रभाव पर्नेछ, तर पहिलो प्राथमिकता भनेकै जनताको स्वास्थ्य हो।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेशको सबैभन्दा विकट हुम्लामा खाद्यान्न सङ्कट हुन नदिनका लागि सुर्खेत र नेपालगञ्जबाट खाद्यान्न ढुवानी गर्न थालिएको छ। खाद्यान्न र मानिस आवत जावतबाटै कोरोना भाइरसको संक्रमण हुने हो कि भन्ने शङ्का बढेको छ।
पटक पटक खाद्यान्न अभाव झेल्दै आएको हुम्लामा सरकारले लकडाउन गरेपछि खाद्यान्नको समस्या हुन नदिन खाद्यान्न पठाइएको हो। उत्पादन न्यून हुने हुम्लाका स्थानीय नागरिकले उत्पादन गरेको अन्नले 6 महिना पनि खान पुग्दैन। राम्रोसँग सडक नपुगेको हुम्लावासीले बाँकी समयका लागि बाहिरबाटै ल्याएको खाद्यान्नको भर पर्नुपर्ने हुन्छ। खाद्यान्नको सङ्कट हुने भएपछि हवाई सेवा मार्फत चामल र नुन पठाउन थालिएको हो। लकडाउनका समयमा पनि आवत जावत गरिरहँदा कोरोनाको सङ्क्रमण हुने भएकाले आवश्यक सुरक्षासहित सतर्कता अपनाउनु पर्ने नागरिक समाजको भनाइ छ।
खानाको केही हाहाकार हुन्छ भनेर जुन एउटा चामलको एउटा खाद्यान्नको बन्दोबस्त गर्ने कुरा गरेको छ, यो सकारात्मक पक्ष हो चामल ल्याउनु। तर चामल कसरी ल्याएको छ भने त्यो नै एउटा हामीले बुझ्नुपर्ने पाटो हो। कोरोना मुक्त अथवा भाइरसबाट कसरी मुक्त गराउने उपायहरू अपनाएको छ छैन त्यो हामीले बुझ्नुपर्छ। नत्र यो अहिलेको जहाजमा प्यासेन्जर नल्याउने, अन्य सामान नबोक्ने भन्नुको कुनै तात्पर्य रहँदैन।
सरकारले लकडाउन गरेपछि अत्यावश्यक बाहेक सबै सेवा सञ्चालनमा रोक लगाइएको छ। दैनिक उपभोग्य सामग्रीको अभाव हुन लागेकाले खाद्य व्यवस्था तथा व्यापार कम्पनी नेपालगञ्ज र सुर्खेतबाट गरी 250 क्विन्टल चामल र आवश्यक नुन ढुवानी गरेको हो।
नियमितै गरिरहेका थियौँ। 21 गते के अरे 11 गते चाहिँ लकडाउन भइसकेपछि करिब 2500 क्विन्टल ढुवानी गर्न बाँकी रहँदै लकडाउन हुँदाखेरि त्यो बाँकी रहेको थियो त्यो कोटा, र अहिले हामी त्यही 2500 क्विन्टल चाहिँ तत्काल चाहिँ हुम्लामा पठाउने गरी यो सुर्खेत एयरपोर्टबाट यो अभियान थालिएको।
कोरोना भाइरसले आइपर्ने सङ्कट र समस्यालाई मध्यनजर गरी सरकारले लकडाउन गरेको हो। यस्तो बेलामा आवश्यक सुरक्षा र सतर्कता बढाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ हुम्लाबाट जनक शाही, कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
लकडाउनका बेला यसरी खाद्यान्न ढुवानी गर्नु ठिक वा बेठिक? यसको विकल्प केही हुन सक्छ भने के हुन सक्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। विपन्न मजदुरहरूको बाक्लो बस्ती रहेको स्थल हो बुटवल उपमहानगरपालिका। लकडाउनले विपन्नहरूको दैनिकी कष्टपूर्ण बन्दै गएपछि बुटवल उपमहानगरले राहत वितरण सुरु गरेको छ।
बुटवल उपमहानगरको प्रारम्भिक तथ्याङ्क अनुसार नगरभित्र दैनिक ज्यालादारी गरेर दैनिकी चलाउने 6500 घर परिवार छन्। लकडाउनले उनीहरूको रोजीरोटी खोसिएको छ। रोजीरोटीसँगै साँझ बिहान के खाने भन्ने पिरलो थपिएको छ। विपन्नको चुलो बल्न छोडेपछि बुटवल उपमहानगरले बिहिबारदेखि ओडा कार्यालय मार्फत राहत वितरण थालेको हो।
बुटोलको नागरिक कहिल्यै पनि त्यसरी आफूलाई अर्को एकजना खानै नपाउनेको भाग खोसेर आफूले जगेडा राख्ने काम पक्कै पनि गर्दैन। यो मानवता बुटोलको नागरिक, बुटोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीमा छ र त्यो समस्या यसरी नै उहाँहरूको विवेकले नै यो समस्या हामी हल गर्नेछौँ।
बुटवल उपमहानगरले 19वटै ओडामा ओडा कार्यालय र टोल विकास संस्थाका पदाधिकारीहरू मार्फत विपन्न र दैनिक मजदुरी गरेर गुजारा चलाउने परिवारको लगत संकलन गरेको थियो। त्यसमा 5 जनासम्मको परिवार हुनेले 15 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल र 1 पोका नुन पाएका छन्। लगत संकलनमा डेरावाल र भारतीय नागरिक छुटेका छन्। कोरोना संक्रमणको भय फैलिरहेका बेला उनीहरूलाई समेत समेट्न अहिले टोल विकास संस्था खटाइएको छ। यही कारण सबै ओडाका विपन्नहरूको घरमा राहत पुग्न भने सकेको छैन।
त्यस्तै त्यो मजदुर काम गर्नेहरू हो के अरे, घरमा अब 11 गतेदेखि नै बन्द भएको, त्यहाँदेखि हामीहरू अब काममा पनि गएको छैनौँ। खानालाई चाहिँ अलिक दुःख नै भएको छ। अनि त्यसको लागि चाहिँ अब सरकारले राहत बाँड्ने भनेर नामहरू टिपेर लगेको हो, खै त्यो चाहिँ अहिलेसम्म हामीले पाएको पनि छैनौँ।
बुटवल जस्तै रूपन्देहीका अन्य स्थानीय तहले पनि विपद कोषमा रकम जम्मा गरेर विपन्न मजदुर तथा लक्षित वर्गलाई राहत बाँड्न थालेका छन्। तर कसैसित पनि स्पष्ट तथ्याङ्क र भरपर्दो वितरण पद्धति छैन। यही कारण सबै विपन्न माझ राहत प्याकेज पुग्न कति दिन कुर्नुपर्ने हो भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
खास विपन्न समुदाय राहत पाउनबाट नछुटुन्। राहतको नाममा अनियमितता नहोस्, राहतमा पनि हुने खानेकै हाली मुहाली नरहोस्, सचेत रहौं।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पाँचथरका किसानले आफू सुरक्षित भएर चैते धान रोप्न थालेका छन्। एक अर्को बीच दूरी कायम गरेर उनीहरूले काम गरिरहेका छन्।
पाँचथर जिल्लाका किसानहरूले पनि कोरोना भाइरसको बारेमा सुनेका छन् अनि बुझेका छन्, तर खेती नगरी भएको छैन। कसरी गरिँदैछ त पाँचथरका बेसीहरूमा खेती?
चैतमा धान नरोपे असारमा अनिकाल लाग्छ हो, त्यही भएर कोरोना भाइरसबाट बच्न गरिएको लकडाउनका अवधिमा पनि बेसी झरेका छन् पाँचथरका ग्रामीण किसान।
भाइरस आए पनि यसरी धान रोप्दैछौँ हामी। पछि असारमा रोप्दा पनि हुन्छ। खेती नलाई के गर्नु, त्यति अनिकाल लाग्छ।
एक अर्कामा अलि टाढा टाढै बसेर रोप्छौँ।
यो बेला खेतमा काम गर्न सजिलो छैन। एक त ठूलो संख्यामा भेला जम्मा हुन नमिल्ने, अर्कातिर किसानसँग मास्क जस्ता आधारभूत वस्तु पनि उपलब्ध नभएको अवस्था। साँगुरा खेतका गरामा बाउसे गर्दा, धान रोप्दा र हिलो आली गर्दासम्म एक अर्का बीचको दूरी कायम गरेरै काम गर्न व्यस्त छन् उनीहरू।
खाँदा पनि हामी अब अलिक दूरमा बसेरै खाजा खान्छौँ। अब रोपारहरू पनि अब 1-2 फिटको दूरमै बसेर रोपिराखेका छौँ। सबै अब हलीहरू पनि बाउसीहरू पनि अलग अलग डिस्टेन्समै बसेर गरिरहेका छौँ।
अलग्गै बस्ने, भेला नहुने, पालोसँगले खाजासाजा खाने, एकै ठाउँ नहुने, जम्मा नहुने भनेर त्यसरी नै छौँ।
चैते धान चैतमै रोपिसक्नुपर्छ। यो धान रोप्ने अवधि अब एक साता मात्रै बाँकी छ। त्यसैले ठूला बेसीमा पनि आलो पालो गरेर सीमित संख्यामा भेला हुँदै धान रोप्नुको विकल्प छैन भन्छन् उनीहरू।
बजारतिर मल नपाएर चाहिँ यहाँ बिजोग छ।
यहाँ अब अहिले हाल्नुपर्ने मल छैन अब मल।
हुन पनि किसानले श्रम नगरे जो कोहीको भान्सामा आगो बल्न कठिन हुन्छ। यो बेला लकडाउनको पालना गर्दै किसानहरूले गरिरहेको रोपाइँ निकै मर्यादित र सभ्य पनि देखिएको छ।
उनीहरूले कोरोना भाइरसको सङ्क्रमण हुन नदिनका लागि एक अर्काको दूरी भने कायम राखेको पाइन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
हामीलाई आज पनि स्वस्थ रहनुपर्नेछ र बाँच्नु पर्नेछ। महामारीको प्रभाव सकिएपछि पनि हामीलाई बाँच्नु नै छ। खेतीपातीको सिजनमा आफू कसरी सुरक्षित रहने भन्ने कुरा आफैले बुझ्नु राम्रो होला। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।